नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेल च्यानलमा। हामी 2082 सालको वार्षिक राशिफल लिएर उपस्थित भइरहेका छौँ। यसरी नै हामीले 2082 साल मेष राशि हुनुभएका व्यक्तिहरूको लागि के कस्तो खालको प्रभाव लिएर आएको छ, के कस्तो खालको समस्याहरू छन्, के कुरामा विचार पुर्याउने, के कुरामा सतर्क रहने, यो भिडियो भने बनाइसकेको छु। तपाईँले हाम्रो फेसबुक च्यानल, युट्युब च्यानलमा गएर पनि हेर्न बुझ्न सक्नुहुनेछ। र आज भने वृष राशि हुनुभएका व्यक्तिहरूको लागि 2082 साल के कस्तो खालको प्रभावहरू लिएर आएको छ, के कुरामा विचार पुर्याउन सकिन्छ, के कुरामा सतर्क रहन सकिन्छ, यिनै विषयमा चर्चा परिचर्चा गर्नेछु। र हाम्रो वार्षिक राशिफल जुन हुन्छ, यो वार्षिक राशिफल यदि तपाईँको जन्म कुण्डलीमा बृहस्पति, राहु, केतु, शनिका अवस्थाहरू राम्रा छन् भने हामीले भनेका जुन फलहरू छन् यी सठिक रूपमा लागू रहन पनि सक्छन्। तर तपाईँको यी ग्रहहरू प्राय कमजोर अवस्थामा छन् भने अलिकति हामीले भनेअनुसारको फल नभएर थोरै तलमाथि फलहरूको प्रभाव तपाईँको जीवनमा पर्न सक्छ। र यदि हामीले ल्याएका भिडियोहरू मन परिराखेका छन्, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनुहोला। आउनुहोस् 2082 सालको वृष राशि हुनुभएका व्यक्तिहरूको लागि के कस्तो छ त कार्यक्रममा अगाडि बढौँ। सर्वप्रथम चर्चा गरौँ ग्रह गोचरको। ग्रह गोचरको चर्चा गर्ने हो भने वैशाख 31 गतेसम्म तपाईँको राशिमा नै, वृष राशिमा नै बृहस्पतिको प्रभाव रहनेछ भने वैशाख 31 गतेबाट वृष राशिलाई छोडेर बृहस्पतिले मिथुन राशिमा प्रवेश गर्नेछ, अर्थात् तपाईँको द्वितीय स्थानमा बृहस्पतिको प्रभावहरू देख्न बुझ्न सकिन्छ। यसरी नै वर्षभरि नै तपाईँको शनिको प्रभाव भने तपाईँको इच्छापूर्तिको घर अथवा तपाईँको इन्कमको घरमा देख्न सकिन्छ भने जेठको 4 गतेसम्म तपाईँको राहुको प्रभाव तपाईँको इच्छापूर्तिको घरमा र जेठको 4 गतेपछि भने तपाईँको कर्म घरमा प्रभाव बन्नेछ भने तपाईँको जेठको 4 गतेपछिको केतुको प्रभाव तपाईँको चौथो स्थान अर्थात् तपाईँको घर परिवारको घर, तपाईँको मनको घरमा बन्नेछ। यिनै बृहस्पति, शनि, राहुलाई आधार मानेर तपाईँको वार्षिक राशिफलहरू हामी प्रस्तुत गरिरहेका छौँ। र यो त थियो ग्रह गोचर। अब चर्चा गरौँ व्यक्तित्वको। व्यक्तित्वको चर्चा गर्ने हो भने वैशाखको 31 गतेसम्म तपाईँको अलिकति घमण्डीपन, जिद्दीपन र तपाईँको अलिकति मै जान्ने मै बुझ्ने भन्ने कारणले गर्दा त्यति धेरै राम्रो अवस्थाहरू त छैन। जुन 2081मा तपाईँको व्यक्तित्व थियो, घमण्डीपन थियो, जिद्दीपन थियो, अलिकति मनै बुझ्ने मनै जान्ने भन्ने खालका पक्षहरू थिए, त्यसले गर्दा तपाईँका काम कुराहरू बिग्रिराखेका थिए। तपाईँले कतिपय ठाउँमा मान सम्मानहरू पाउँदा पाउँदै पनि तपाईँका चिजहरूमा चाहिँ समस्याहरू आइराखेको थियो, प्रब्लमहरू बनिराखेको थियो भने वैशाखको 31 गतेबाट पनि यो प्रब्लम कम रहन्छ। र तपाईँको लागि के हुन्छ, तपाईँको मान सम्मानमा वृद्धि रहन सक्छ, तपाईँको घमण्डीपनहरू कम हुन सक्छन्, तपाईँको जिद्दीपनहरू कम हुन सक्छ र तपाईँको व्यक्तित्वमा एउटा निखारपनहरू आउन सक्छ। र अझ तपाईँको व्यक्तित्वलाई तपाईँको घर परिवारले जुन रूपले लिन सकेका थिएनन्, जुन तपाईँको बाहिरी रूपमा चाहिँ एकदमै राम्रो बनिराखेको थियो, बाहिरी रूपमा एकदमै ठिक बनिराखेको थियो, तर घरमा चाहिँ त्यति राम्रो बन्न सकेको थिएन, त्यति पोजिटिभ बन्न सकेको थिएन भने अबका त्यो वैशाख 31 गते पछाडि त्यो पक्ष पनि राम्रो रहन्छ। तपाईँको जस्तो घर परिवारमा व्यक्तित्व छ त्यस्तै तपाईँको व्यक्तित्व बाहिर पनि रहनेछ र त्यो कारणले गर्दा तपाईँको लागि व्यक्तित्वको प्रभाव 2082 सालमा वृष राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो मान्न सकिन्छ। अब चर्चा गरौँ दोस्रो घरको। दोस्रो घरको चर्चा गर्दा तपाईँको बोलीका प्रभावहरू राम्रो रहन सक्छन्, तपाईँको व्यक्तित्वको प्रभावहरू राम्रो रहन सक्छ। अझ वैशाख 31 गतेसम्म त वृष राशिमा बृहस्पतिको प्रभाव छ, खासै डराइहाल्नु पर्दैन बोलीमा। तर वैशाख 31 गते पछाडि भने तपाईँको बोलीमा घमण्डीपन झल्किन सक्छ, बोलीमा जिद्दीपनहरू झल्किन सक्छ, बोलीमा मै जान्ने मै बुझ्ने भन्ने पनहरू झल्किन सक्छ र त्यसले गर्दा चाहिँ समस्याहरू निम्तिन सक्छन्। त्यो कुरामा चाहिँ विचार पुर्याउनु होला। तपाईँको आफन्तहरूसँगका सम्बन्धहरू राम्रो रहन सक्छन्। तपाईँको अचल सम्पत्ति जुन चाहिँ तपाईँले किन्न खोज्दा किनिराख्न सक्नुभएको थिएन, बेच्न खोज्दा बेच्ने पाइराख्नु भएको थिएन, त्यो अवस्थाहरू तपाईँको लागि राम्रो भइदिन सक्छ। तपाईँको कुटुम्बसँगका सम्बन्धहरू सुमधुर रहन सक्छन् र तपाईँको जति पनि बोलीको कारणले गर्दा अप्ठ्यारोपनहरू, समस्यापनहरू आइरहेको थियो त तपाईँको लागि राम्रो भइदिन सक्छ। र 2082 साल तपाईँको लागि अलिकति बोलीमा घमण्डपनलाई कम गर्न सक्नुभयो, जिद्दीपनलाई कम गर्न सक्नुभयो भने तपाईँको लागि 2082 साल राम्रो छ। अब चर्चा गरौँ तेस्रो घरको। तेस्रो घरको चर्चा गर्ने हो भने तपाईँ अनलाइन सम्बन्धी काम गर्दै हुनुहुन्छ, तपाईँको व्यक्तित्वको प्रभावहरू, तपाईँको मान सम्मान, इज्जत, पद प्रतिष्ठाहरू त बढ्ने नै छ। त्यसले त तपाईँलाई एउटा राम्रो प्रतिफलहरू पनि दिने नै छ र त्यसले तपाईँलाई के बनाइदिन सक्छ भने एउटा राम्रो दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू राम्रो बनाइदिन सक्छन्, तपाईँको बिग्रिरहेका सम्बन्धहरू राम्रो हुन सक्छन्। तर तेस्रो घरको मालिक तपाईँको चन्द्रमा भएको कारणले गर्दा चन्द्रमा कस्तो छ अवस्थाको छ, तपाईँको औँसी पूर्णियाको अवस्था छ, कहिले क्षीण कहिले राम्रो, त्यो त्यो कारणले गर्दा तपाईँको पराक्रम पनि तलमाथि तलमाथि परिरहन सक्छ। तपाईँले गरेको मेहनत, तपाईँले गरेको परिश्रमको आधारमा कतिपय फल त तपाईँले पाउनुहोला, तर कतिपय फलहरू तपाईँले नपाउन पनि सक्नुहुन्छ र त्यसले गर्दा तपाईँलाई अलिकति समस्याहरू निम्तिन सक्ने ओर्ने अवस्थाहरू चाहिँ बन्न सक्छन् र ती चिजलाई पनि तपाईँले थोरै मेन्टेन गर्नुपर्ने, थोरै ख्याल गर्नुपर्ने अवस्थाहरू देख्न बुझ्न सकिन्छ। चौथो घरको चर्चा गरौँ। चौथो घरको चर्चा गर्दा तपाईँको मन, मस्तिष्क सबै कुरा राम्रै छ, त्यस्तो समस्याहरू त छैनन्। तर जेठको 4 गते पछाडि चाहिँ त्यहाँ केतुको प्रभाव बन्छ। त्यो कारणले गर्दा के हुन्छ भने मनमा चाहिँ असन्तोषहरू बढ्न सक्छ। जेठको 4 गते पछाडि घर परिवारमा थोरै वैरागीपनहरू आउन सक्छ। घर परिवारमा तपाईँलाई अरूले गरेका कुराहरू गनगन लाग्न सक्छन्, त्यसले अलिकति प्रब्लमहरू क्रिएट गर्न सक्छ र मनमा थोरै अशान्तपनहरूले तपाईँलाई चाहिँ थोरै प्रब्लमहरू ल्याइदिन सक्छ। र अर्को पक्ष भनेको चाहिँ तपाईँको गाडीहरूबाट पनि तपाईँलाई अलिकति चोटपटकका सम्भावनाहरू बनाइदिन्छन्, अथवा तपाईँले गाडी किन्नु भएको छ बिग्रिरहने कारणले गर्दा, त्यही गाडीको कारणले गर्दा, त्यही वाहनको कारणले गर्दा तपाईँलाई समस्याहरू आउन सक्छन्। अथवा तपाईँले घर घडेरीहरू जोड्नु भएको थियो, घरमा पनि थोरै समस्या कलहका वातावरण रहनाले अथवा घरको प्रब्लमहरू रहनाले त्यहाँ पनि थोरै समस्याहरू चाहिँ देखा पर्न सक्छन्। र जेठको 4 गते पछाडि चाहिँ तपाईँले आफ्नो मनलाई, आफ्नो घरलाई, तपाईँले आफ्नो जनता विभागलाई, तपाईँको बोली सुन्दा सुन्दा व्यक्तिलाई के लाग्न सक्छ, फ्रस्ट्रेट हुन सक्छन् र उनीहरूले तपाईँलाई चाहिँ विश्वास नगर्ने हल्का पक्षहरूतिर पनि जान सक्छ। त्यहाँ पनि संयमता अपनाउनु चाहिँ जरुरी छ। र चौथो घरलाई तपाईँले जेठको 4 गते पछाडि विचार पुर्याउनु होला। जेठको 4 गतेसम्मको अवस्थाहरू त राम्रै र उत्कृष्ट नै रूपमा मान्न बुझ्न सकिन्छ। अब चर्चा गरौँ विद्यार्थीवर्गको लागि अध्ययनको क्षेत्र, प्रेमी अथवा प्रेमिकाको लागि प्रेम सम्बन्धहरू हैन, अथवा तपाईँको चाहिँ मन मस्तिष्कहरू, तपाईँको चाहिँ जुन पूर्व पुण्यको भावहरू छन् ती चिजहरूको चर्चा गर्ने हो भने तपाईँको त्यसमा त्यस्तो ठुलो ग्रहका प्रभावहरू भन्दा पनि शनिले अलिकति प्रभाव चाहिँ बनाइराखेको छ। त्यो कारणले गर्दा तपाईँले पूर्व पुण्यमा जति मेहनत गर्नुभएको थियो नि त्यो चाहिँ तपाईँले यतिखेर दिनाले त्यो चिजलाई पाउनुहुन्छ। तपाईँको प्रेम सम्बन्धमा थोरै खटपटहरू देखा पर्न सक्छ, मतमतान्तरहरू देखा पर्न सक्छ। चाहिँ हामी बिहे गरौँ, अब चाहिँ हामीले यो प्रेमलाई विवाहमा परिणत गरौँ भन्ने सोच्दै हुनुहुन्थ्यो भने त्यसमा थोरै प्रब्लमहरू आउन सक्छ। र विद्यार्थीवर्गको लागि जो व्यक्तिहरूले टेक्निकल लाइन पढिराख्नु भएको छ उहाँहरूको त लागि त राम्रो छ, जस्तो IT सम्बन्धी सेक्टरमा हुनुहुन्छ, जो व्यक्तिहरू डक्टरहरू सेक्टर पढ्दै हुनुहुन्छ, इन्जिनियरिङ फिल्डमा हुनुहुन्छ, अथवा जो व्यक्तिहरू प्र्याक्टिकलको सेक्टरमा लाग्नु भएको छ उहाँहरूको लागि त राम्रो समय बनिराखेको छ। तर त्योभन्दा बाहिर क्षेत्रमा लागेर लाग्नुहुने व्यक्तिहरूको लागि चाहिँ थोरै समस्याहरू छ। अझ जो व्यक्तिहरू धेरै मात्रामा बढी कण्ठ गर्ने चिज गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि थोरै प्रब्लमको योगहरू बनिराखेका छन्, थोरै सतर्कता अपनाउनु होला। र यो समयमा जो महिलाहरूले चाहिँ आफू गर्भ बसिराखेको छ भने उहाँहरूले पनि थोरै संयमता अपनाउनु जरुरी छ, अन्यथा चाहिँ थोरै समस्याहरू तल पर्न सक्ने अथवा चाहिँ नर्मल डेलिभरीहरू नहुन सक्ने अवस्थाहरू पनि सृजना भइदिन सक्छन्। र तपाईँले हायर एजुकेसनको लागि चाहिँ विदेश जाने विचार गर्दै हुनुहुन्छ भने त्यो तपाईँको लागि राम्रो रहन सक्छ। र अर्को कुरा भनेको तपाईँले यतिखेर विषय छनौट गर्दाखेरि एकदम विचार पुर्याएर एकदम सतर्क भएर मात्रै छनौट गर्नुहोला, अन्यथा तपाईँले के गर्नुहुन्छ, होइन म चाहिँ यो विषय पढ्छु अथवा यो अवस्थामा रहन्छु, किनकि तपाईँको 2.5 वर्ष शनि त तपाईँको इन्कम स्थानमा नै रहन्छ, तर त्यसको दृष्टिको प्रभाव पनि परिरहन्छ, त्यसले चाहिँ तपाईँलाई समस्याहरू ल्याउन सक्छन्। संयमता अपनाउन अगाडि बढ्ने कोसिस गर्नुहोस्, अवश्य पनि राम्रो रहनेछ। अब चर्चा गर्छौँ हामी ऋण, रोग र शत्रुको। यो चर्चा गर्दाखेरि तपाईँको ऋण, रोग र शत्रुको घरमा द्वितीय स्थानमा बसेको बृहस्पतिले चार्ज गरिरहेछ भनिसकेपछि ऋण जति थियो त्यो तपाईँले तिर्न सक्नुहुन्छ। ऋण लिनुभयो भने त्यसले तपाईँलाई फाइदा दिन सक्छ। जति पनि स्वास्थ्य समस्याहरू थियो त्यसमा अलिअलि दुःख पाउनु होला, सामान्य प्रब्लम होला, सामान्य दुखावटका चिजहरू होला, तर त्यसबाट पनि तपाईँ बाहिर निक्लिन सक्नुहुन्छ। र अर्को कुरा भनेको तपाईँका शत्रुहरू थिए ती त अटोमेटिक आफै हराएर जान्छन् र तिनीहरूले खासै त्यस्तो दुःख दिइहाल्ने, खासै त्यस्तो ठुलो प्रब्लमहरू ल्याइहाल्ने अवस्थाहरू सृजना भइदिँदैनन् र त्यो अवस्थाहरू राम्रो रहन सक्छ। तर तपाईँले तपाईँको दैनिक दिनचर्यालाई चाहिँ परिवर्तन गर्नु जरुरी छ, अन्यथा तपाईँले तपाईँको आफ्नो दैनिक दिनचर्यालाई परिवर्तन गर्न सक्नु भएन तपाईँ भने समस्याहरू हुन्छ। जो व्यक्तिहरूले जागिर नपाएर पीडित हुनुहुन्थ्यो त्यो पनि छैटौँ घरको हुने कारणले गर्दा जागिर पनि पाउनुहुन्छ, जागिरमा पदोन्नतिका सम्भावनाहरू पनि बढ्छन्, तपाईँको राम्रो ठाउँमा ट्रान्सफरका योगहरू पनि बनाइदिन्छ। त यसले तपाईँको लागि राम्रो र उत्कृष्ट बनाउन सक्नेछ। दाम्पत्य जीवनको चर्चा गरौँ, पार्टनरसिपको चर्चा गरौँ, व्यापार व्यवसायको चर्चा गरौँ। यो सबै चर्चा गर्दाखेरि वैशाखको 31 गतेसम्म त बृहस्पतिको प्रभावमा पर्ने कारणले गर्दा राम्रो अवस्थामा छ, तर वैशाखको 31 गते पछाडि भने थोरै समस्याहरू देखा पर्न सक्छन्, किनभने तपाईँको पार्टनरसिपमा थोरै तलमाथि देखा पर्न सक्छ, डिस्कसका वातावरणहरू बन्न सक्छन्, पार्टनरसिप अलिक गनगनै रहने कारणले गर्दा, किचकिचे रहने कारणले गर्दा त्यहाँ समस्याहरू देखा पर्न सक्छ। तपाईँको दाम्पत्य जीवनमा पनि थोरै मनमुटावका भावनाहरू देखा पर्न सक्छन्। अझ तपाईँको बोलीमा चाहिँ घमण्डीपन झल्किने कारणले गर्दा त्यो दाम्पत्य जीवनलाई पनि थोरै असरहरू गर्न सक्छ। यी कुराहरूमा चाहिँ तपाईँले अलिकति संयमता अपनाउनु होला। र यतिखेर तपाईँले चाहिँ लभ विवाह नगरेर एरेन्ज गर्ने कोसिस गर्दै हुनुहुन्छ भने त्योमा पनि एकदमै धेरै विचार गरेर हेरेर मात्रै विवाह गर्ने कोसिस गर्नुहोस् र त्यतातिर लाग्नुहोस्। यतिखेर कुनै पनि पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ, हिजोसम्म त मेरो गफ मिलिरहेको थियो, ठिक थियो, राम्रो थियो, अब मेरो पार्टनरसिप त लामो जान्छ भनेर तपाईँले विचार गर्दै हुनुहुन्छ भने त्यहाँ पनि समस्याहरू आउन सक्छन्। त्यो कुरालाई पनि विचार पुर्याउनुहोस् र अलिकति संयमता भएर तपाईँले आफ्नो दाम्पत्य जीवनको साथसाथै तपाईँले आफ्नो बिजनेस पार्टनरहरूको पनि संयमता अपनाउनु होला। अझ जो व्यक्तिहरू मेसिनरी सामान सम्बन्धी काम गर्दै हुनुहुन्छ, जग्गा जमिन काम गर्दै हुनुहुन्छ, बालुवा गिटा सम्बन्धी काम गर्नुहुन्छ, तपाईँ चाहिँ ठेक्कापट्टाको काम गर्नुहुन्छ, उहाँहरूले पार्टनरसिप गर्दा धेरै नै विचार पुर्याउनु जरुरी छ। अष्टम स्थानको चर्चा गरौँ। अष्टम स्थानको चर्चा गर्ने हो भने खासै त्यस्तो नराम्रो अवस्थाहरू छैन। बृहस्पतिको प्रभावको कारणले गर्दा जति पनि दुःख पीडा समस्याहरू छन् त्यसबाट तपाईँको छुटकारा मिल्न सक्ने नै छ। र अर्को भनेको भाग्यमा पनि एउटा नयाँ परिवर्तनहरू देखा पर्न सक्नेछ। कर्ममा तपाईँको लागि राम्रो अवस्थाहरू छन्, किनकि बृहस्पतिको दृष्टिले गर्दा तपाईँको इमान्दारिताको कदर रहन सक्छ, तपाईँको राम्रो पोजिटिभको कदर रहन सक्छ र त्यसले तपाईँलाई राम्रो फल दिन सक्नेछ। र अर्को भनेको तपाईँको इच्छापूर्तिको घर पनि राम्रो रहने कारणले गर्दा इच्छाहरू पुरा हुँदै जाने र तपाईँलाई शनिले पनि साथ दिने कारणले गर्दा तपाईँका ठुल्ठुला कामहरू बन्दै जाने, घर घरेलुहरू जोड्न सक्ने ओर्ने खालका योगहरू छन्। शय्या सुखमा कमी जुन आइराखेको थियो 81 सालमा त्यो कम हुने सक्नेछ र शय्या सुखमा पनि वृद्धि रहन सक्नेछ। खर्च पनि राम्रो ठाउँमा रहन सक्नेछ, त्यसले तपाईँको लागि राम्रो बनाइदिन सक्नेछ। र तपाईँको लागि भने 2082 सालमा सेतो रङ अथवा हरियो रङ राम्रो रहन सक्छ भने तपाईँको लागि 5 अङ्क शुभ रहन सक्नेछ। र तपाईँले 2082 साललाई राम्रो बनाउनको लागि भने विष्णु सहस्रनामको पाठ गर्ने कोसिस गर्नुहोस्, विष्णु भगवानको उपासनाहरू गर्नुहोस् र अथवा बङ्गलामुखीको उपासनाहरू गर्नुहोस् र विवाहको व्रत बस्दै अगाडि बढ्न सक्नुभयो, विष्णु सहस्रनामलाई पाठ गर्दै अगाडि बढ्न सक्नुभयो भने 2082 साल राम्रो रहन सक्नेछ। र तपाईँहरूको पनि 2082 साल मङ्गलमय बनोस्। अर्को मिथुन राशिको राशिफल लिएर हामी उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त नमस्ते।